ल कार रोकिदियो है बुढाले। फेरि मलाई त्यहीँ चोकसम्म छोडिदिनु न है। Thank you यार, thank you. यहाँ हालौँ, यो कस्तो छ? वाउ, गुलियो भइसकेको छ आँप त। दाइ ल कति के गर्नु तपाईँले? हजुर ल त मेरो दाइ धन्यवाद तपाईँले।
पाहुना हो, छोडिदिउँ।
यहाँ
खै उहाँ साउजीले के भन्नुहुन्छ दादा, अब उहाँ चाहिँ भन्ने हजुर। अब तपाईँले
ल ल मेरो दाइ thank you. बहिनीलाई भन्नु है। ल मजा आयो मेरो दाइ। ल ल यहाँबाट ल ल धन्यवाद है।
ल ओके हजुर, ल ल ल बाई।
यो गाडीमा त होइन बहिनी भएको, अर्कै गाडीमा हो। ल ल काका म यहाँ यसो त्यहाँ बुझ्छु अनि है त।
हजुर अब कहाँ? ल दाइ ल ल ल ल ल ओके ल बाई है, ल आरामले जानु ल।
ल बाई बाई। ल ल ल हेलो सबैजनालाई फेरि पनि स्वागत छ।
ल।
हिजो मैले जनकपुरबाट मेरो भिडियो इन्ड गरेको थिएँ, आज फेरि जनकपुरबाटै सुरु गरेको छु अर्को भिडियो। अहिले म जनकपुरमा छु। अब गाडी रोक्ने काम भइरहेको छ है। अब कसले चाहिँ रोकिदिन्छ भने, ए भैया कहाँ हो? लैदिनु मलाई यार। ल पारे त्यहाँ चोकसम्म जाने हो मलाई, जहाँसम्म जाने छोडिदिनु ल।
म यहीँसम्म
धन्यवाद। ल अब बाइकको यात्रा सुरु भयो है। जनकपुरमा अनि सब कुरा ठिक लाग्यो कि मलाई। आज अझ गर्मी कम रे होइन?
आज गर्मी छ।
गर्मी चाहिँ अलि हुने हो यार हामीलाई त, के भएको। ल अब चाहिँ यहाँबाट म सर, तपाईँको नाम चाहिँ के?
रोशन यादव।
रोशनसँग म चाहिँ अब लाग्यो। त्यहाँको चोकमा पुग्यो भने त्यहाँबाट चाहिँ खोटाङ जाने चाहिँ त्यहाँबाट हो, पूर्व जाने। यहाँबाट चाहिँ यता कहाँ जान्छ?
यहाँबाट सिधै कहाँ जाने हो? कहाँबाट गाडी
होइन यता यता त्यो जनकपुरतिरबाट चाहिँ कहाँ कहाँ पुग्छ?
यहाँबाट होइन, पहिला चाहिँ यता के भन्छ भाटभटेनी, अनि बाबाको ढाबा लक्ष्मीनिया,
ए
लक्ष्मीनिया पछि महेन्द्रनगर, महेन्द्रनगर पछि ढल्केबर, ढल्केबर पछि बर्दिवास, बर्दिवास पछि अनि सिन्धुली।
अनि यता पूर्वतिर पनि जान्छ होइन सबै ठाउँ?
अन्त पूर्वतिर जानको लागि त चाहिँ पहिला चाहिँ महेन्द्रनगर, अनि ढल्केबर, अनि त्यसपछि धारापानी, गोधार, त्यहाँबाट जान्छ। म यहीँ जान्छु,
यहीँनिरै हो। यहाँ चाहिँ अब नजिकै पर्नु भयो होइन। अब फेरि अर्कोमा जानुपर्छ। बाटो त मस्त छ यार।
पैदल यात्रा गर्ने हो।
म पहिला भन्दा पनि म चाहिँ तपाईँको यसै गाडी रोक्दै यात्रा हो क्या। म चाहिँ प्युठानबाट आएको, स्वर्गद्वारीबाट, त्यहाँबाट यहाँसम्म चाहिँ म यसै गर्ने आएको। अनि यहाँबाट आएर चाहिँ म खोटाङ जाँदैछु। अनि त्यो खोटाङ जानलाई यहाँ माथिको चोकमा जानुपर्छ त होइन, के भन्छ त्यहाँ?
ढल्केबर,
ढल्केबर हो। ल ढल्केबर चाहिँ जानुपर्ने हो। यहाँबाट जनकपुरबाट त्यहाँ चाहिँ 23 किलोमिटर छ, धेरै त छैन।
छैन
त्यहाँबाट चाहिँ आज खोटाङ
ढल्केबर
के अरे
17-18 किलोमिटर होला।
17-18 हो। ए ल धन्यवाद। ओहो ल thank you यार है। प्युठानतिर आउनु कहिले काहीँ स्वर्गद्वारतिर है त। ल ल thank you यार। अब चाहिँ फेरि अर्को अब टिप्पर आउँदैछ यार। टिप्परले के भन्छ हौ? टिप्परले टिप्पर टिप्पर यहाँ टिप्पर, ओ टिप्पर हेलो हेलो गयो गयो यार त्यो मान्छे। टिप्परले सुनेन यार। अब अर्कोलाई भन्नुपर्छ हौ। भैया कहाँसम्म जाने हो? रोकेन नि यार। ओ हेलो। अब अर्कै आइडिया लाउनु पर्छ। जानु जानु। अब त के हो यार, कसरी रोकेन त हो।
चाहिँ नि अब यहाँबाट 18 किलोमिटर मात्रै हो हुन चाहिँ होइन। अब कसरी चाहिँ जाने भन्ने कुरो हो। ट्रक जाँदैछ यार, ट्रकले के गर्ला, ट्रकलाई चाहिँ फकाउनु पर्ने हो, ट्र्याक्टरलाई भन्दा फकाउनु पर्यो। ए दादा म यहाँ रहन्छु रहन्छु, कहाँ जाने? ए ल ल ट्र्याक्टर जाने। केमा जान मन लागेर हो क्या? माथि चोकसम्म जाने हो म, माथि खोटाङ जाने बाटो पूर्वतिर जाने छ नि।
ए बाबा
केही भएन, म चढौँ चढौँ यहाँनिर चढेँ नि त, ल हिँड्नु ल। अब चाहिँ ट्र्याक्टरमा वाह यार, उसको मान्छे चाहिँ हेल्पफुल चाहिँ छन् है फेरि। हेर्नु त ट्र्याक्टरमा चाहिँ ओहो, जनकपुरबाट फर्किँदैछु म चाहिँ ट्र्याक्टरमा। आज चाहिँ अलि साइड नपरेको जस्तो भएको छ कि के हो, छोटो छोटो ठाउँमा झरिरहनु परेको छ। 5 मिनट 5 मिनटमा धेरै उता छैन होइन भैया, गइसक्यो यार। अब अर्कोलाई चाहिँ भनौँ दादा ल कार रोकिदियो है बुढाले। फेरि मलाई त्यहीँ चोकसम्म छोडिदिनु न है। Thank you यार, thank you.
अहिले भोलितिर जान्छु होला।
ए ठिक छ ठिक छ, ल ल। म चाहिँ यहाँ दाईसँग भेट भएँ अनि जनकपुरकै दाई हुनुहुँदैछ। जनकपुर चाहिँ मलाई सबै कुरा म फर्स्ट टाइम आएको थिएँ, सब कुरा चाहिँ गजब लाग्यो होइन। अब म पहाडतिरको मान्छे, आज त अझ कम गर्मी गरे गरे
हो, आज कम, अझ अझ शीतल छ आज त झन्।
हो, शीतल छ भन्ने कुरो गर्नुभयो। अनि हामीलाई चाहिँ त्यति आजको पनि गर्मी लाग्ने कि दाइ, के भएको यो?
धेरै होइन, यहाँ हिजो अस्ति त 40 पुगेको थियो।
ए हो,
अब 40 भन्दा पनि 44सम्म पुग्छ यहाँ त।
पुग्छ पुग्छ हो।
44सम्म पुग्छ।
अनि अहिले आँप यत्रो यत्रो छ, अब एक महिनामा त पाकिसक्छ भन्ने कुरा गर्नुभयो होइन।
1-1.5 महिनामा पाकिसक्छ। अनि जनकपुरमा सबभन्दा राम्रो पक्ष के थियो त यहाँको?
यहाँको त दाइ मलाई यो रोडहरू त भइहाल्यो, मान्छे चाहिँ एकदम हेल्पफुल हो, जसले चाहिँ मलाई उ गरिरहेछन्। हरेक मान्छेहरू चाहिँ ल कहिले खाना खाऊ भन्छन् होइन। यस्तो देखेपछि चाहिँ अनि होइन म खाना चाहिँ म यसरी चाहिँ म बसमा चाहिँ चढेको छैन होइन, बस चाहिँ मैले टोकेकै छैन।
ए
अनि यस्तो कारहरू बाइकहरू वहीँबाटै म काठमाडौँसम्म त्यसरी गएको, काठमाडौँबाट यता पनि यसरी आएको। अनि यहाँको यो तपाईँ पश्चिमतिर जानुभयो भने बाटोहरू पनि एकदमै यस्तो खालको छैन क्या।
ए
यता त तपाईँको यो यत्रो लाइन छ अनि सबै ठाउँ एकदमै गजब छ, आँपहरू लगाएको छ। अनि
अनि जनकपुर कति दिनको बसाइ थियो र?
म चाहिँ हिजो आएको थिएँ,
ए, बजार घुमियो?
बजार घुमेँ, त्यहाँ मन्दिरहरू सबै मन्दिर घुमेँ।
फोहोर छ है।
फोहोर चाहिँ अलिकति हाम्रो सबैतिर चाहिँ हाम्रो सफा भनेको
म चाहिँ फोहोर व्यवस्थापनलाई लिएर म एकदमै चिन्तित छु र म आवाज पनि उठाइरहेको।
दुखी छ। हो हो, त्यो फोहोर चाहिँ अलिकति तपाईँको अब जस्तै म इन्डिया गएको बेला तपाईँ गोल्डन टेम्पल छ अमृतसरमा होइन, त्यहाँको पानी जस्तै हाम्रो जनकपुरमा पोखरीहरू त टन्नै छ नि, त्यसलाई सेम त्यस्तै बनाउनु त सकिन्छ नि।
सकिन्छ।
हो त्यो कुरा चाहिँ अब हाम्रो म पोखरीमा मैले हिजो चाहिँ नुहाइनँ होइन, आज चाहिँ मैले यहाँ आएपछि मलाई पनि यहाँको मजा लिन मन लाग्यो, नुहाएँ। तर नुहाउँदा चाहिँ त्यति मजा खुलेर चाहिँ नुहाइनँ कि। पोखरीहरूमा त्यो गर्मी भयो होला त सबै त्यहाँ आउने दर्शनार्थी सबले नुहाउँथ्यो होला।
ओहो,
त्यो कुराहरू चाहिँ अलिकति यतातिरकोले गर्दै चाहिँ गजब हुन्थ्यो दाइ। अब
ठिक छ, हुन्छ, बेस्ट अफ लक, शुभ यात्रा होइन।
बिस्तारै हुन्छ। Thank you दाइ, मजा आयो त।
म यहीँसम्म हो खास मेरो हस्पिटल भाइ।
ए गजब भइहाल्यो नि यहाँसम्म आउँदा पनि। स्वर्गद्वारीतिर तपाईँलाई निमन्त्रणा छ, आउनु होला।
ओके, म आउँछु। ल, मेरो लोक आवाज मिडिया हो होइन, म सञ्चारकर्मी हो, राकेश Kumar Raut मेरो नाम चाहिँ।
ल दाइ ल, औ thank you.
सामाजिक सञ्जालमा पनि जोड्दा हुन्छ।
हुन्छ मेरो चाहिँ सुशील लाइफ, सुशील मेरो नाम हो, लाइफ चाहिँ मैले मेरो लाइफको बारेमा अपडेटहरू दिइरहेको हुन्छु युट्युबमा।
ओके।
तपाईँको चाहिँ लोक आवाजमा सर्च गर्छु।
मेरो नाम राकेश कुमार राउत।
ल म चाहिँ सर्च गरेर यसो हामी भेटौँला फेरि है।
ए हुन्छ।
ल दादा thank you.
ल ल, शुभ यात्रा है।
हस् दाइ, ल ल दादा बाई बाई। ल कारमा पनि चढ्थ्यो होइन, तर थोरै थोरै हो यार। ल हस्पिटल पनि रहेछ होइन। अब थोरै थोरै यात्रा चाहिँ भइरहेछ मिठो। पहिला त कारभित्र त पुरै एसीमा यस्तो आनन्दले आइयो, पुरै गर्ने यार। अब ट्र्याक्टर आइरहेछ, यसलाई रोक्नु त होला कि के हो? नाइ अहिले रोकौँ न। ए गुरु ल यार, म त्यहाँ चोकसम्म जाने कि। ल ओहो ल ओहो यहाँबाट के छ नि आराम। ट्र्याक्टरमा आवाज चाहिँ आउँदैन क्या फेरि यार। अब फाइनल्ली ट्र्याक्टरबाट पनि झर्ने बेला आयो। ल ल गुरु धन्यवाद, मजा आयो। अब यहाँबाट माथि कति किलोमिटर छ?
1 किलोमिटर हो।
1 किलोमिटर मात्रै? ए ल ल धन्यवाद है। आइया हो ल ल अब यति आएर पनि तपाईँको ढल्केबाट अझै पुगिनँ यार म। तर रमाइलो ओभर भइरहेछ यार, मलाई त बबालै मजा आयो। 4-5वटा त मैले फेरेँ होला हौ। अब यहाँबाट त ढल्केबारले त यार कति टाढा हो भने 1 किलोमिटर भने जस्तो सुने मैले, कति हो अब हेरौँ। गर्मी छ, यस्तो ठाउँमा आएको छु म। अब त को छ यार रोक्ने, कोही भइदियो त ठिक। अब
कोही आउनु
यहाँबाट माथि ढल्केबर कति टाढा हो?
3 किलोमिटर हो। ब्लगर युट्युब च्यानल
ल हेर त, ल यहाँ चाहिँ भाइलाई मैले युट्युब च्यानल भन्दैछु। कति सानो अक्षर बनाएको त यार। ल यो चाहिँ म सुशील लाइफ भनेर चाहिँ मेरो हो। यहाँबाट चाहिँ अनि भेलुबाजे चिन्छौ? भेलुबाजे चिन्दैन होइन। ल तराईतिर चाहिँ भेलुबाजे थाहा छैन है। र म उता इलामतिर होइन, यता उता सबैतिर गएको छु। ल यो चाहिँ मेरो हो। ल किन पऱ्यो कि
एउटा होइन
कता जानु अब?
ब्याङ्कमा
ल thank you यार है।
एउटा फोटो।
ल ल thank you. ल अब हेर त, म त हेर्दा हेर्दा त सुपर स्टार भइसक्यो क्या हो। सुपर स्टार त उहिले हो नि म, कसैले ऊ गर्नै पर्दैन होइन। तर यहाँबाट ओ चाचा माथिसम्म ल यार सरकारी गाडी रहेछ ट्याक्क लान। त्यहाँ ढल्के बरसम्म जानुपर्ने। हजुर ल जाउँ। अब चाहिँ थोरैमा कति किलोमिटर छ यहाँबाट? थोरै छ यहाँबाट। यहीँनिर पुलै पुल भएको हेर्नु त, कति धेरै जताकतै पुलै पुल बनाएको छ यता। यहीँबाट होइन बोटाङ जाने।
Thank you sir, धन्यवाद। ल म चाहिँ अब यहाँबाट चाहिँ मेन अब खोटाङको यात्रा सुरु हुन्छ। यता यो झन्डाहरू छ नेपालको। यो चाहिँ ढल्केबर चोक सायद, ढल्केबरै हो। अब साह्रै भोक लाग्छ, खाजासाजा चाहिँ केही म खान्छु अनि यहाँबाट जानुपर्छ। अब चाहिँ अब अर्को गाडीमा चढेपछि भिडियो बनाउँला। ल यहाँ चाहिँ छोटेले साइकलमा बसाल्यो है। नाम के हो?
अभिषेक कुमार मुखिया।
ऐसेलु, ऐसेलु रे अभिषेक।
अभिषेक।
अभिषेकले मलाई साइकलमा जनकपुर घुमाउँदैछ ल। ओ हो यार, अब चाहिँ म खोटाङ जाँदैछु कि। खोटाङ जानको लागि ट्रक चाहिँ अब यता बस लाउने ठाउँमा चाहिँ रोक्दैन, फेरि दिमाग लाउनु पऱ्यो आफूलाई। अनि यताबाट सर्लक्क जाँदैछौँ हामी, अभिषेक भाइ र म यहाँ। Thank you यार, यो पनि रमाइलो भयो है। के अब म चाहिँ यहाँ जनकपुर दर्शन गरेर अब हलेसीको लागि चाहिँ हिँडेँ होइन। अब यहाँबाट रमाइलो भइरहेको छ यात्रा, साह्रै रमाइलो। अब चाहिँ नि यहाँबाट कस्तो हुन्छ हेरौँ। अब यहाँ अगाडिको यात्रा। तपाईँ चाहिँ कता जाने हो? ताप्लेजुङ। ओहो, यहाँ ताप्लेजुङ भन्ने त अनि उहाँ ताप्लेजुङ त पाथीभरा होइन, त्यहाँ पाथीभरा भाट होइन। ओहो गजब यार। कहाँ पुग्ने तपाईँ चाहिँ? ताप्लेजुङको कहाँसम्म जाने?
खै तिरिकसम्म हुन्छ।
ल यहाँनिर चाहिँ तपाईँको भर्खरै गाडी पल्टेछ यार।
हेर त त्यहाँ गाडी पल्टेको।
अहिले भर्खर हो क्या हो,
हेर न है, आगो पुरै आगो जलेर रहेछ त।
आगो लागिरहेको छ यार। ल यहाँ हेर्नु, यो ट्रक जलेर
के
के लिएर आएको थियो, पुरै ट्रक जलेछ र खतम भएछ यार। है तेरिका, यता दुईवटा ठोकेर रहेछ नि त। ल दुईवटा ट्रक छुटेर खतम, भत आगो लागेछ र गयो त्यहाँ।
बाटो पसल।
अब चाहिँ म यहाँबाट पूर्व जाने हाइवेबाट छुट्टिएर अब बिस्तारै थोरै माथि गएपछि चाहिँ उकालो अब पहाडको एरियातिर सुरु हुन्छ होइन। त्यहाँ अब तराई दुई दिनको तराई देख्दा चाहिँ छक्कै परेको छु म। अनि अब पहाड देख्न सुरु गर्नु पर्यो यहाँबाट। ल बिहे त गर्नु भएको छैन तपाईँ? बिहे त गर्नु भएको छैन?
बिहे गरेर दुईटा भइसक्यो बच्चा।
ए त्यो यहाँबाट यहाँ चाहिँ छ।
त्यो कता जाने बाटो लाहान जाने बाटो देखिरहेको।
ल यहाँबाट म चाहिँ लागेँ अब गुरुसँग बिदा मागेर। ल त गुरु धन्यवाद छ तपाईँलाई। ल
मिर्चया हो मिर्चया।
मिर्चया चाहिँ आइयो यहाँबाट। आहा ओ के छ? सन्चो छौ? ल त्यहाँ सुशील लाइफ सर्च गरेर हेर्नु है। सुशील लाइफ, सुशील लाइफ, सुशील मेरो नाम अनि लाइफ LIFE एउटैमा हान्नु है, युट्युबमा आउँछ। ल केटा bye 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 bye.
Bye bye.
ल यहाँबाट चाहिँ अब यहाँबाट म निस्केँ यता कटारी, लाहान, ढल्केबर। अब कटारी जाने हो होइन, कटारी जाने चाहिँ यहाँबाटै ढल्केबर लाहान भन्ने चाहिँ यता छ यहाँनिर होइन। अब यो चाहिँ ठ्याक्कै सप्त जिल्ला चाहिँ कुन हो यार, मलाई पनि थाहा छैन। यहाँ चाहिँ पुल निर्माणको काम चाहिँ भइरहेछ।
अब यहाँबाट जाने हो। अब थकाइ चाहिँ एकदम लाग्छ, अब यसो आराम गर्दै जाने बिस्तारै बिस्तारै। ठ्याक्कै कटारी चोकमा छु, यहाँबाट यता माथि चाहिँ जानुपर्ने भयो होइन। यहाँबाट माथि चाहिँ खोटाङ जाने गाडी त्यहाँबाट पाउँछ अरे हलेसी जानलाई, त्यो हुनाले म चाहिँ त्यहाँ जाँदैछु। गाडी हेरौँ कसले रोक्छ। यहाँ चाहिँ ट्र्याक्टर महाराज आउनु भएको छ। यहाँ चाहिँ कहाँ जानुभयो अब यसो सोधपुछ गरेर रोक्नु त पर्यो। त्यतैबाट उता गयो यार, त्यो त त्यो पारि गइगयो नि, अर्को आउँदैछ फेरि यार, त्यो पनि त्यतै गयो त बर्बादै भयो त। यहाँ चाहिँ यो सिराहामा चाहिँ त्यो पनि आइरहेछ आइरहेछ, आउनु त अब त्यो आउँदैन, उतै गयो त्यो पनि। ऊ पारि गइहाल्यो त्यो उतै। ओहो आज त के गर्ने होला हो, दुःख पाइन्छ कि हो। ल म चाहिँ यहाँबाट बाइकमा बसेँ अहिले चाहिँ। यहाँको एकजना दाइ, के नाम चाहिँ के दाइ तपाईँको नाम चाहिँ के? सुधीर। ओहो ल सुधीर दाइको बाइकमा हिँडेँ म। सिराहामा गर्मी चाहिँ अलिअलि छ, अरू त गजब छ हो। यताको रोडहरू पनि एकदमै ठुल्ठुलो छ होइन। अब आँप चाहिँ कहिले पाक्छ दाइ? अब बाँकी छ अझै। म त प्युठानबाट आएको कि यसरी नेपाल घुम्दैछु, अनि अहिले जनकपुर गएर आएको भर्खर। यहाँबाट हलेसी पनि एकदमै जान मन लाग्थ्यो होइन, यहाँ पनि जाउँ भनेर चाहिँ बाटो। अब अहिलेसम्म त तराई देखिरहेछ होइन। अब एकछिनमा चाहिँ यहाँबाट माथि थोरै थोरै पहाडहरू आउनु थाल्यो। अब दुई दिनसम्म चाहिँ म पुरा तराईमा रमाइरहेको थिएँ। अब बिस्तारै बिस्तारै अब चिसो खान माथि जाँदैछु। यता गर्मी चाहिँ कस्तो चाहिँ यस्तै हो, ठिकै छ अहिले त ठिकै छ होइन। आज त्यस्तो गर्मी छैन। ल हेर्नु आँप माऱ्यो, ओहो त्यहाँ हेर्नु त यो आँपका बगैँचा, यो सबै आँपै आँप होइन। ओहो ल कस्तो दामी तरिकाले लगाएको छ यता हेर्नु, पुरै बगैँचा नै छ नि। अब चढ्न पाएको थिइनँ, झर्न पर्यो। अलिकति 1 किलोमिटर त हिँडेँ, कहाँ कराइरहेको छ हौ माथिबाट, रुखमै छ। ल यता हेर्नु त, यो जति छ यो चाहिँ तराईको पुरानो टाइपको घर। अनि यहाँ चाहिँ आँपको बगैँचा रहेछ होइन। यहाँ हेर्नु है आँप कस्तो फलेको छ भन्ने कुरा यहाँ। ल हेर्नु, यो चाहिँ आँपको बगैँचा अब कसको हो खै अब यहाँ। ल हेर्नु आँप चाहिँ लटरम यहाँ पाकेर, पाकेको छैन फलेको। ल एउटा खाइदिउँ न त। हेर्नु आँप, ओहो वाउ, हेर्नु त, आँप त कति हो कति मिठो त मिठो छ। यो बम्बे आँप रहेछ क्या हो, थोरै छ यता छ हेर्नु। यो ल हेर्नु, ल आँप अझ अहिले चाहिँ धेरै छैन जस्तो छ। यो पुरै बगैँचा सबै आँप घारी। ल हेर्नु त कति हो कति नि। ओ यहाँ हेर्नु आँप, ओहो के साह्रै फलेको। यहाँ हेर्नु यो कस्तो छ, वाउ गुलियो भइसकेको छ आँप त। ल यो एरिया पुरै आँपै आँप छ होइन, धेरै त के हिँडिराख्नु। अहिले फेरि घाम यता एन्टी लाइट परेर पनि उता गए पनि त्यति राम्रो नआउनु जस्तो मानेको छ मैले। सर चाहिँ हेर्नु आँपै आँप छ कि छैन पुरै। हेर्नु पारे जिप आउँदैछ, यो जिपले रोक्छै रोक्दैन यार, मान्छे नभए त रोक्नुपर्ने हो। मान्छे रोक्नुहुन्छ क्या। त्यसमा चाहिँ ठाउँ थिएन है, ठाउँ नभएकालाई चाहिँ अब के भन्नु होइन। त्यसमा अगाडि नै मान्छे थिए। आँप खान त तराई आउनुपर्छ हौ, जति खाऊ मतलबै छैन। अद्भुतै छ यार पुरै आँपले लटरम्म छ। चाचा नमस्कार, बाख्रा हेर्दै हो के गर्ने चाचा? अब सन्चै हुनुहुन्छ? मेरो त उता प्युठान, प्युठान यता घुम्न आएको बा, सबै ठाउँ नेपाल घुम्न आएको म, त्यही भएर यहाँ आउनु, यहाँ गफ गर्ने एकछिन। बाख्रा यता चर्छ के र, कहाँ जाला र यहाँ आउनु के गएर आएको भर्खर। हजुरको घर चाहिँ कता? यही हो। हलेसीसम्म पुग्नु भएन। तपाईँको हेर्ने त अनि डरलाग्दो देखिँदो रहेछ त्यो यता। ल अब यहाँबाट चाहिँ म अब कस्तो राम्रो आँप पाक्ने बेला भएको छैन अझै।
भर्खर यो फल्ने बेला हो।
तपाईँको घर चाहिँ कता अनि? ए यतै हो। ए म आएको नि हजुर। प्रायः जसो त अब ठाउँ चाहिँ यस्तै बाइक रोक्दै अब थकाइ लागेपछि सकिन्छ नि। अब फाइनल्ली भन्दा चाहिँ म कुन ठाउँ हो यार, यहाँ एकदम जङ्गलको बिचमा थोरै गाउँ छ, आँपहरूको बगैँचा त छ होइन, एउटा बाइक आएको छ, रोकिदियो भने चाहिँ म बाइकमा जान्छु होइन। के हुन्छ यहाँबाट उता, म यहाँबाट अब रात परेपछि चाहिँ उता कता जाने के गर्ने केही टुङ्गो छैन। अब उरिहालेर उता जान्छ, रोक्छ रोक्दैन यार, उता जाने। म हलेसी जाने हो होइन, जहाँसम्म जाने तपाईँ छोडिदिनु। ल मैले फेरि अर्को कुन ठाउँ दाइ? यो चाहिँ कुन ठाउँ ठ्याक्कै? यो ठाउँ चाहिँ कुन चाहिँ कटारी बजार, भर्खरै क्रस भयो कटारी। कटारी काका, यहाँबाट हलेसी चाहिँ कति टाढा हो? कटारी सिन्धु।
है।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद छ। बाटो त्यही हो। ल हस्, धन्यवाद। अहिले चाहिँ म कटारीमा छु। यहाँबाट हलेसी चाहिँ तपाईँको 4.5 3 घन्टा 46-47 मिनट देखाएको छ गाडीमा चाहिँ। बाटो उकालो भएर होला। अब के हुन्छ हेरौँ होइन। पछाडि गाडी त आएको छ, अब तिनी गाडीमा त जाने कुरै भएन। जे होस्, यहाँबाट माथि अब के हुन्छ, रमाइलो हुनेवाला छ जस्तो छ मलाई। जहाँसम्म लाग्छ उसले उतिर देखाएको छ भनेर हात यस्तो ठाडो पारिरहेको छ। अब के को उतिर देखाउनु होइन। अब खोटाङको यात्रा निश्चय पनि अद्भुत हुनेवाला छ। अब यहाँबाट माथि चाहिँ सायद धेरै चाहिँ छैन होला, कति छ हेरौँ। अहिलेसम्मको यात्रा अद्भुतै भएको छ। अब नयाँ नयाँ ठाउँहरू चाहिँ निकेर मान्छेहरू कसरी बसिरहेछन्। म गाउँ जाने भयो, मेरो गाउँको याद आइरह्यो यार मलाई त। ल त्यो छतमा बसेर टङ्गेर। अब बाटो चाहिँ यहाँबाट माथि चाहिँ सबै पहाडी बाटो हो। हुन चाहिँ बिरालोले बाटो काटिदिनु थालेको छ यार। अब श्री भगवानको यात्रामा जाने मान्छेलाई बिरालोले बाटो काटे नि, बाघले बाटो काटे नि, म चाहिँ फेरि त्यस्तो केही मतलब राख्दिनँ। सबै कुरा राम्रै हो, राम्रै होस् भन्ने हो। अब ट्र्याक्टर आएको छ कि ट्र्याक्टर के गर्छ यार, टाढा रहेछ क्या, 35 किलोमिटर भनेपछि टाढै हो नि। ल यहाँ चाहिँ पुरानो घरहरू चाहिँ यस्तो छ, पुरै काठले बारेको, चट्ट लाएर सानो सानो। ल हेर्नु घरहरू चाहिँ पुरानो घर यताबाट। ल छाप्रोहरू सानो सानो चाहिँ त्यस्तो छ। धेरै जसो त अब नयाँ नयाँ बनिरहेछन् होइन, पुरानो चाहिँ गजबै लाग्ने खालको छन्, चट्ट लाएर सानो सानो। अनि रमाइलो रमाइलो छ ठाउँ। चाहिँ खोटाङ जानको लागि यो गाडीमा चाहिँ अब यात्रा सुरु भयो।
ए ल ल ल ल
ल यता अनि यहाँ चाहिँ प्युठानको बहिनी पनि छ अरे है दाइ।
हजुर, खै प्युठानकै बहिनी आइपुगेको छ अगाडि, मेरो अगाडि गाडीमा छ।
ए ल यो प्युठानको चाहिँ कता प्युठान हो? अब हाम्रै प्युठानको हो कि अन्त प्युठान हो है?
प्युठान एउटै छ नि।
एउटै छ, तर यहाँ चाहिँ एक दुईजनाले चाहिँ ए पर पनि कता कता भन्ने कुरा गर्नुभयो, त्यस्तै खाएको मान्छेले भनेको भन्दा चाहिँ।
एउटा एउटा ए
अब यहाँबाट चाहिँ सर्लक्कै हिँड्यो, त्यही हो खोटाङको यात्रा यस्तै छ।
ताप्ली गाउँपालिका एक हो।
टाप्ले गाउँपालिका तपाईँको एक हो। अनि त्यसो भए
म गफ नगर्ने अब
त्यस्तो मिठो गर्नु भएको छ र पो रेकर्ड गरेको त,
त्यो मैले अघि भनेको यसो यसो भन्नु त्यो हुँदैन।
त्यस्तो त भन्नु
जेठा भाइ नबोल, सबै त्यो उमा
सब।
त्यो जम्मै आउँछ क्या, त्यो मलाई थाहा छ नि त।
गएर सबै आउँछ, तपाईँ नबोल।
तपाईँ अनि गाईघाटको भेलु बाजे त होइन?
होइन
भेलु बाजे चिन्नु भएको छ छैन?
भेलु बाजे प्युठानकै हो त।
प्युठान भेलुबाजे चाहिँ मेरो गाउँको
ओहो, त्यो बहिनीको नजिकै हट पर्छ भन्थ्यो प्युठान।
हो र।
अँ हाम्रो गाउँको भन्थ्यो भेलु बाजे।
अनि भेलु बाजे ल को चाहिँ बोल्नु?
पक्नु अहिले मेरो गाडी अर्को पनि छ, अगाडि भेटेन म चिनाइदिन्छु।
अनि भेलु बाजे हे तेरि ल ल हेर्दा तपाईँको नाम चाहिँ के बाजे?
म नभने
ल ल ल
मैले के बोला के बोलिहाल्छ नि, म त्यो अघि बोलिरहेको छु, म नभन्नु त्यो
अब कानमा भन्नु न।
म नभन्नु।
नबोल बाजे, नबोल्ने, यो हल्लेरै देखेन राम्रो।
बाजेको बकेट हो कि अनि भिडियो कल
अब त पुरै अँध्यारो भइसकेको छ होला।
अँधेरो त अब हाम्रो अँधेरो अब बेतिनी, अब मेन कुरो बेतिनी आइपुग्यो।
अब म यो गाडीमा चाहिँ अब कहाँ आइपुग्यो हामी?
हामी बेतिनी हजुर, बेतिनी
के थियो नि?
बेतनी आइपुग्यो होइन, बेतनी आइपुग्यो।
फर्स्ट क्लास बेतिनी आइपुग्यो।
अब प्युठानको बहिनीलाई चाहिँ मैले भेट्न सकिनँ होइन।
बेतिनी
अनि दाइले भनिदिनु होला सुशील भूषाल आएको थियो भेलु बाजेको गाउँकै भनेर।
प्युठानको बहिनी नि आउनु भएको छ साउजी।
हजुर
ओके
अनि सुशील भूषाल है,
ए
ओके हजुर।
सुशील दाइ आएको थियो भन्नु होला, त्यो बहिनी सायद मलाई चिन्छ होला भेट भयो भने।
हस् सुशील भूषाल, हस् धन्यवाद छ है त।
अनि हजुर सुशील भूषाल, ल त्यो भेलु बाजेको नजिक बाजेले चिन्छ।
हो
हजुर हजुर ल ल हस्
अनि ल यहाँबाट चाहिँ अब एकछिनमा म झर्ने बेला
ल हजुर,
सुशील भूषाल होइन त?
आयो। सुशील भूषाल दाइ ल।
हस् ल
हुन्छ हजुर, ओके छ त नि दादा।
अनि ल रमाइलो भयो नि।
अब हजुर आउनुभयो त धेरै धेरै शुभकामना, हामीलाई धेरै रमाइलो लाग्यो हजुर। अब प्युठानबाट आउनु भएको है, खुसी खुसी लाग्यो है दादा मलाई चाहिँ एकदम।
ए तपाईँहरू सबजना चाहिँ प्युठान स्वर्गद्वारी चाहिँ दर्शन गर्न आउनु होला है।
ओके हजुर एकदमै
ल काका छोराछोरीलाई भने भन्ने मिल्यो भने तपाईँहरू बुढाहरू नि हिँड्नु पऱ्यो क्या तीर्थपर्त।
ल ल ल पऱ्यो।
हो त, एकदमै हजुर।
अनि अब पुरा त बाटो चाहिँ पुरै जङ्गलै जङ्गल छ होइन।
त्यसमा खुसी छौँ।
अनि फेरि यस्तो बाटोमा पनि ट्रकहरू टिप्परहरू चाहिँ हिँडिरहेको छ, बाटो चाहिँ कोचियो पुरै।
ए पछि भए पनि हजुर बिगर तरिकाले भने हजुर हिँड्नु भएको छ, हजुरलाई हामीले खुसी मानेछौँ, त्यसलाई टेन्सन नमान्नु होला दादा।
ए यो त गजब नि। अनि यहाँ त
प्युठानबाट हजुर आउनुभयो, हामीलाई धेरैमा धेरै खुसी छ हजुर दादा है।
ल धन्यवाद तपाईँलाई पनि।
भाइ विष्णु अब के मेरो चाहिँ अब उमेश मगराती हजुर, उमेश मगराती हजुर।
तपाईँको नाम चाहिँ के? उमेशजी।
मेरो चाहिँ ताप्ले गाउँपालिका एक हो, मेरो नामै उमेश मगराती।
ल नागरिकता पनि ल अलिअलि
नागरिकता पनि त्यही छ, मेरो उमेश मगराती भने चिन्नुभयो नि
ए होइन त्यति नि।
घर यहीँ हो कहाँ दाइ?
त।
ल रोक्दिनँ भन्नु त। ल ल धन्यवाद छ यार।
ल अब ल ल ल पस्नु एकछिन रोक्नु ल, एकछिन उहाँले रोक्नुहुन्छ एकछिन।
ल यहाँबाट अनि हलेसी जाने चाहिँ अर्को बाटो छ यहाँबाट।
ल
यहीँबाट भइहाल्छ।
ल ल यार
रोक्नु रे गुरु एकछिन।
गाडी
दाइ ल कति के गर्नु तपाईँले?
ल भयो, ल पाहुना हो छोडिदिउँ
हजुर ल त मेरो दाइ धन्यवाद तपाईँलाई।
आज पाहुना
यहाँ
खै उहाँ साउजीले के भन्नुहुन्छ दादा, अब उहाँ चाहिँ भन्ने हजुर अब
भएन
ल
तपाईँले।
धन्यवाद।
ल मेरो दाइ thank you.
हस् हस्
बहिनीलाई भन्नु है।
ल ल हस् ल ल।
ल मजा आयो मेरो दाइ। ल ल यहाँबाट ल ल धन्यवाद है।
ल ओके हजुर, ल ल ल बाई बाई
यो गाडीमा त होइन बहिनी भएको, अर्कै गाडीमा हो।
होइन अर्को
ल ल
अर्को गाडीमा।
हजुर अब कहाँ?
काका म यहाँ यसो त्यहाँ बुझ्छु अनि है त।
ल दाइ ल ल ल ल ल ल ओके ल बाई है त, आरामले जानु ल।
ल बाई बाई। ल ल ल हेर्नु अब यहाँ पनि म आइपुगेँ।
ल।
अब यहाँबाट खोटाङ जानको लागि चाहिँ होटेलहरू कस्तो छ हेरौँ, अनि यहाँबाट चाहिँ यसो मिलाउँला। ल यार thank you. ल यो चाहिँ मेरो रुम हो। आज यहाँ उदयपुरमा चाहिँ यहाँ मेरो ब्याग छ। रुम भाडा चाहिँ 500 भन्नुभएको छ, त्यो पनि मिलाइदिने कुरो गरेको। 500 त ठिकै हो, अब दाम नभएकोले चाहिँ मिलाउनु अलिअलि भनेको। अनि अब चाहिँ म एकदमै फोहोर भइरहेको छ यो। अनि अघि चाहिँ त्यो कुचो हुन्छ नि, त्यो चाहिँ यहाँ लागेको चिलाएर बर्बाद भइसकेको छ। अब म नुहाएर आउँछु। चाहिँ फाइनल्ली म नुहाएर आइपुगेँ। ओहो खुट्टा त बर्बादै भयो कि अब। ए ल फाइनल्ली म चाहिँ नुहाएर आइपुगेँ। चिसो अघिसम्म चाहिँ जनकपुरको त्यो पुरै पानीमा सुतिरहँ जस्तो थियो गर्मी, अहिले चाहिँ जाडो हुने हो यहाँ त। उदयपुरको यो ठाउँ चाहिँ अब नाम चाहिँ मैले बिर्सिहाल्छु फेरि। यहाँ चाहिँ अब यता डबल बेड छ पुरै, यता उता सिङ्गल बेड छ। यहाँ धेरै मान्छे कम भएर बर्बाद भयो नि त। अनि ल thank you तपाईँ सबैजनालाई जतिले पनि हेर्नुभयो। अब भोलि बिहान यहाँबाट खोटाङसम्म, खोटाङ हलेसी दर्शन गरेर त्यहाँबाट कता हुन्छ यात्रा, सायद झापा हुन्छ होला, त्योदेखि सुरु गरौँला। सबैजनालाई धेरै धेरै धन्यवाद छ। यात्रा कस्तो भइरहेछ, कतिको मजा लागिरहेछ तपाईँहरूलाई कमेन्ट गर्नुहोला।
म चाहिँ भरपुर मजा लिने कोसिस गरिरहेको छु। Okay, bye bye, good night.